काठमाडौँमा फेरि मेलम्ची खानेपानी आयोजनाको पाइप फुट्यो, थापाथली क्षेत्रको सडक अवरुद्ध। म्याग्दीको कुमारी सहकारीको बचत हिनामिना प्रकरणमा पक्राउ परेकामाथि जिल्ला अदालतमा आजबाट थुनछेक बहस हुने, सुरुमा सरकारी वकिलले बहस गर्ने। युक्रेनलाई दिइने सबै सैनिक सहयोग रोक्न अमेरिकाका राष्ट्रपति ट्रम्पको आदेश, युक्रेनका राष्ट्रपति जेलेन्स्की थप दबाबमा। र नटिङ्घम फरेस्ट एफए कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश, पेनल्टी सुटआउटमा इप्सविच टाउन पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
काठमाडौँको थापाथलीमा मेलम्ची खानेपानी आयोजनाको पाइप फुटेको छ। थापाथली चोकदेखि नर्विक अस्पतालतर्फ जाने सडकमा पानीको पाइप फुटेसँगै थापाथली क्षेत्रको सडक अवरुद्ध बनेको हो। आज बिहानैदेखि खानेपानीको मूल पाइप फुटेपछि थापाथली क्षेत्र जलमग्न भएको छ। राति नै पाइप फुटेको र बिहान करिब 5:30 बजे पानी बन्द गरिएको काठमाडौँ महानगरपालिकाको नगर प्रहरी प्रमुख राजु पाण्डेले बताउनुभयो। पाइपबाट निस्किएको पानी सडक नागेर त्यहाँका घर र पसलहरूभित्र समेत पसेको छ। ठूलो मात्रामा पानी निस्किएकाले सडक हिलाम्मे बनेको छ।
म्याग्दीको बेनीस्थित कुमारी बहुद्देश्य सहकारी संस्थाको 1.5 अर्ब रुपैयाँ हिनामिना प्रकरणमा पक्राउ परेकामाथि जिल्ला अदालतमा आजबाट थुनछेक बहस सुरु हुने भएको छ। अदालतका श्रेष्ठदार भोलाप्रसाद रेग्मीका अनुसार सहकारीको रकम हिनामिनाका मुख्य योजनाकार राजकुमार थापा, रुद्र गुरुङ, मनबहादुर थजालीको बयान सकिएसँगै उनीहरू विरुद्ध थुनछेक बहस हुने भएको हो। श्रेष्ठदार रेग्मीका अनुसार आज सुरुमा सरकारी वकिलले बहस गर्नेछन्, त्यसपछि प्रतिवादीका तर्फबाट वकिलले बहस गर्नेछन्। प्रतिवादीका वकिलहरू 12 जना भन्दा धेरै भएकाले आज र भोलि थुनछेक बहस हुने श्रेष्ठदार रेग्मीले जानकारी दिनुभयो। पक्राउ परेकासँग जिल्ला अदालतले आइतबार र सोमबार गरी 2 दिनमा 4 जनाको बयान लिएको थियो। जिल्ला समन्वय समिति म्याग्दीका प्रमुख समेत रहेका एमाले नेता थापाको मुख्य योजनामा कुमारी सहकारीका बचतकर्ताको करिब 1.5 अर्ब रुपैयाँ हिनामिना गरेको गण्डकी प्रदेश सहकारी रजिस्ट्रार कार्यालयको प्रतिवेदनमा उल्लेख छ। थापाले सहकारीमा रहेको सर्वसाधारणको बचत आफू खुसी झिकेर निजी स्कुल, घर जग्गा कारोबार, जग्गा प्लटिङमा लगानी गरेको प्रतिवेदनमा औँल्याइएको छ। प्रदेश सहकारी रजिस्ट्रार कार्यालयको पत्रका आधारमा प्रहरीले उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान गरेको थियो। थापा सहित 25 जनाबाट 1 अर्ब 13 करोड बिगो माग दावी गर्दै सरकारी वकिलको कार्यालयले जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। मुद्दाका 16 जना अभियुक्त भने अझै फरार रहेको प्रहरीले जनाएको छ।
निर्माण कम्पनीको लापरवाहीले कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको तिला नदीमाथिको पक्की पुलको काम अलपत्र परेको छ। निर्माण सम्झौता सकिएको 21 महिना बितिसक्दा पनि सेरी पान्तडी जोड्ने तिला नदीमाथिको पुलको काम सुरु हुन सकेको छैन। पुल निर्माणको जिम्मा पाएको ठेकदारले पहुँचको भरमा म्याद थप्दै आएका छन्। पुलको ठेक्का भएको 4 वर्ष भइसक्दा पनि ठेकेदारले काम सुरु नगरेको महाबे गाउँपालिका अध्यक्ष खेमबहादुर सिंहले बताउनुभयो। पुल निर्माणको ठेक्का भएर सुरुको सम्झौता अनुसार काम सक्नुपर्ने अवधि सकिएको 21 महिना भइरहेको उहाँले बताउनुभयो। ठेकेदारको लापरवाहीले स्थानीयलाई आवतजावतमा समस्या भइरहेको सिंहको भनाइ छ। पान्तडीमा पुल नबन्दा महाबे गाउँपालिकाका बासिन्दा कर्णाली राजमार्गसँग जोडिन नपाएको उहाँको गुनासो छ। पुल निर्माणका लागि सडक विभाग अन्तर्गतको पुल महाशाखाले 2077 चैत 12मा महादेव खिम्ती निर्माण सेवासँग 8 करोड रुपियाँमा सम्झौता गरेको थियो। सम्झौता अनुसार ठेकेदारले 2080 असार 12मा पुल निर्माण गरिसक्नुपर्ने थियो। पुलको डिजाइन समयमै स्वीकृत नगरिदिँदा निर्माणको काममा ढिलाइ भएको ठेकेदार रवि सिंहले बताउनुभयो। पुल निर्माणका लागि निर्माण व्यवसायी र पुल महाशाखालाई पटक पटक अनुरोध गर्दा पनि अटेर गरेको महाबे गाउँपालिका उपाध्यक्ष दानसिंह सेजुवालले बताउनुभयो। अनेक बहाना गरेर ठेकेदारले काम नगरेको पुल सेक्टर नम्बर 5 कार्यालय सुर्खेतका इन्जिनियर देवेन्द्र भट्टराईले बताउनुभयो।
नेपाली युवाको मुख्य रोजगार गन्तव्य मुलुक मलेसियाले विगत 9 महिनादेखि बन्द गरेको कामदार आपूर्ति अझै खुलाएको छैन। मलेसियाले आन्तरिक कारण देखाउँदै गत जेठदेखि नेपाल सहितका मुलुकबाट नयाँ कामदार आपूर्ति बन्द गरेको थियो। विगतका वर्षमा ठूलो सङ्ख्यामा नेपाली कामदार मलेसिया जाने गरेका थिए। मलेसिया बन्द भएसँगै अन्य खाडी मुलुक नेपाली कामदारको रोजाइमा पर्न थालेका छन्। आर्थिक वर्ष 2079-80मा 2,59,000 नेपाली मलेसिया रोजगारीका लागि गएको वैदेशिक रोजगार विभागको तथ्याङ्क छ। आर्थिक वर्ष 2080-81मा 1,34,000 नेपालीहरू रोजगारीका लागि मलेसिया गएको विभागले जनाएको छ। यसै सन्दर्भमा मलेसियामा विगत 9 महिनादेखि कामदार आपूर्ति बन्द हुँदा नेपाललाई कस्तो प्रभाव परेको छ भनेर हामीले वैदेशिक रोजगार विभागका महानिर्देशक सूर्यबहादुर खत्रीलाई सोधेका छौँ।
त्यहाँको इकोनोमीको कारणले गर्दाखेरि वैदेशिक रोजगारमा जाने कामदारहरूको सङ्ख्या घटेको छ र अझ पछिल्लो चरणमा त डिमान्ड नै आउन छोडेको अवस्था छ। करिब 400-500 को डिमान्ड आएको थियो, पछि त्यतैको कम्पनीले त्यो डिमान्ड पनि क्यान्सल गरेको अवस्था चाहिँ छ। यो अवधिमा कुनै पनि डिमान्डहरू चाहिँ प्राप्त भएको छैन।
नेपालीहरूको यो प्रमुख रोजगारी गन्तव्य रहेको थियो मलेसिया विगतका वर्षहरूमा, तर गत जेठदेखि चाहिँ नेपाल सहितका मुलुकहरूबाट मलेसियाले कामदार भर्ना गरेको छैन। अब यो मलेसियाको रोजगारी चाहिँ कहिले खुल्ला?
यो चाहिँ अब हाम्रो नेपालको कारणले समस्या सिर्जना भएको होइन। खास मुख्य कुरा चाहिँ के हो भने अहिले मलेसियाको आफ्नै उद्योग धन्दा व्यापार व्यवसाय त्यति चाहिँ राम्रोसँग सञ्चालन हुन नसकेका कारणले गर्दा चाहिँ विदेशी कामदारहरू चाहिँ डिमान्डमा आएको अवस्था हो। त्यसले गर्दाखेरि अब हामीले चाहिँ के अपेक्षा गरौँ भने त्यहाँको इकोनोमीमा सुधार हुन सक्यो, फेरि चाहिँ राम्रो राम्रो हुन सक्यो भने त्यति बेला फेरि कामदारहरू विदेशबाट लाने अवस्था हुन्छ। त्यो अवस्थामा नेपालीहरूले पनि अवसर पाउने अवस्था देखिन्छ।
मलेसिया रोजगारी बन्द हुँदा नेपाललाई चाहिँ कस्तो असर परिरहेको छ?
अब वैदेशिक रोजगारको क्षेत्रमा खास भन्ने हो भने मलेसिया नहुँदा पनि अन्य मुलुकमा गएर पनि रोजगारी प्राप्त गरिरहेको अवस्था छ। त्यसले गर्दाखेरि वैदेशिक रोजगारमा जाने चाहना राखेका व्यक्तिहरूलाई विकल्पहरू त छँदैछ। मलेसियाकै कारणले गर्दाखेरि विदेश जान चाहिँ मान्छेहरू रोकिन पर्ने अवस्था छैन। अन्य डेस्टिनेसन कन्ट्रीहरूमा पनि गएका छन्। अरू मार्केटहरू पनि विस्तार भइरहेछ। त्यसको तुलनामा अहिले दुबईमा धेरै मार्केट विस्तार भएको छ। नेपाली कामदारहरूको धेरै माग आइरहेछ, त्यहाँ बढिरहेछ। त्यसले गर्दा पनि नेपालीहरूले अन्य मुलुकमा पनि अवसर त पाएकै छन्।
दक्ष र उच्च प्रविधियुक्त क्षेत्रमा दक्षता राख्ने कामदारहरूलाई चाहिँ हामीले मलेसियामा रोजगारीका लागि पहल गर्न सकिँदैन?
केही समयपछि खुल्न सक्ने सम्भावना छ भनेर भन्ने कुराहरू त नि आएको छ। ठ्याक्कै कहिलेदेखि खुल्छ र कहिलेदेखि डिमान्ड आउँछन् भन्ने कुराहरू चाहिँ हामीले यकिन गर्न सकिने विषय भएन। उताको कम्पनीको आवश्यकता अनुसार, त्यहाँको उद्योग व्यवसायीहरूको आवश्यकता अनुसार डिमान्ड आउने हो। र अर्को चाहिँ स्किल म्यान पावरको हकमा चाहिँ नेपाल सरकारको तर्फबाट पनि विभिन्न भोकेसनल एजुकेसनहरू छन्। त्यस्तै गरेर हाम्रो भैँसीपाटीको तालिम केन्द्र पनि छ, त्यसबाट पनि तालिमहरू प्रदान गरेर स्किल म्यान पावर पनि तयार गर्ने तरिकाले हामी पनि काम त गरेका छौँ। तर यद्यपि स्किल हुनको लागि स्वयं व्यक्ति आफै पनि तयार हुनुपर्ने र म स्किल भएर जान्छु, मैले यो सिप सिकेर जान्छु भन्ने कुरामा स्वयं व्यक्तिको पनि इन्ट्रेस्ट हुनुपर्छ र ती व्यक्तिले रुचि राखेको अवस्थामा तालिमहरू प्रदान गर्ने चाहिँ स्थानहरू छन् र त्योतिर पनि हामीले जोड दिइरहेछौँ, अहिले प्राथमिकता दिइरहेछौँ स्किल डेभलपमेन्ट गर्ने कुराहरूमा।
नेपाल मजदुर किसान पार्टी नेमकिपाले पार्टीको आठौं महाधिवेशनबाट आज नयाँ नेतृत्व चयन गर्दैछ। भक्तपुरमा गत शुक्रबारबाट जारी महाधिवेशनबाट नयाँ नेतृत्वमा नारायणमान बिजुक्छेलाई नै निरन्तरता दिने तयारी समेत भएको नेताहरूले बताएका छन्। पार्टी संस्थापक अध्यक्ष बिजुक्छे सातौं महाधिवेशनसम्म सर्वसम्मत चुनिनु भएको हो। 2047 सालमा भैरवामा पहिलो महाधिवेशन भए यता पार्टीले सातौं महाधिवेशनसम्म पनि संस्थापक अध्यक्ष बिजुक्छेलाई नै सर्वसम्मत अध्यक्ष चुन्दै आएको छ। नेमकिपाले यसपटक पनि नेतृत्वमा परिवर्तन गर्ने योजना नबनाएको नेता प्रेम सुवाले जानकारी दिनुभयो। आठौं महाधिवेशनले नयाँ वा पुराना अनुहार दोहोरिने भन्ने चासो बढेका बेला यसपटक पनि बिजुक्छेलाई नै अध्यक्ष बन्ने निश्चित भएको एक नेताले जानकारी दिए। भक्तपुर सहित विभिन्न 50 जिल्लाका करिब 300 प्रतिनिधि सहभागी महाधिवेशनबाट राजनीतिक सहित विधान संशोधन, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीति लगायत प्रतिवेदन पारित गर्दै नेतृत्व चयन गर्ने नेमकिपाले जनाएको छ। नेतृत्व चयनका विषयमा नेताहरू अहिले आन्तरिक छलफलमा रहेको नेताहरूले बताएका छन्।
जनता समाजवादी पार्टी जसपा नेपालले पार्टीको 4 महिने अभियानलाई मूर्त रूप दिँदै आज केन्द्रीय समितिको बैठक समापन गर्दैछ। जसपा नेपालले गत भदौदेखि माघ मसान्तसम्म चलाएको जनतासँग जसपा नेपाल आधारभूत संगठन निर्माणको अभियान चलाएको थियो। अभियानको समीक्षा स्वरूप केन्द्रीय अभियन्ताले आआफ्ना क्षेत्रमा भएका कार्य प्रगतिबारे लिखित धारणा एवं सुझाव दिएका छन्। लिखित प्रतिवेदनसहित आआफ्ना धारणा राख्न बाँकी सदस्यले धारणा राखेपछि राजनीतिक प्रतिवेदनमाथि छलफल हुने नेताहरूले बताएका छन्। बैठक ललितपुरको बालकुमार स्थित ज्यापू प्रज्ञा भवनमा बिहान 11 बजे बस्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जलवायु परिवर्तनबाट नेपाललाई परेको असर विश्वमाझ महसुस गराउने उद्देश्यका साथ आयोजना गर्न लागि सगरमाथा संवादले कार्यक्रममा सहभागी हुनेहरूको सूची तयार गरेको छ। भारत, चीन तथा दक्षिण एसियाली मुलुकका राष्ट्र प्रमुख वा सरकार प्रमुखलाई विशेष अतिथिका रूपमा आमन्त्रण गर्ने लगायत विषयमा संवाद तयारीका लागि गठित व्यवस्थापन समितिले सो सूची तयार पारेको हो। आगामी जेठ 2 देखि 4 गतेसम्म काठमाडौँमा हुने सम्मेलनमा पर्वतीय र तटीय क्षेत्रमा अवस्थित देशका राष्ट्र तथा सरकार प्रमुख, जलवायु अनुसन्धानको क्षेत्रमा काम गरेका विज्ञ सहभागी हुनेछन्। यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका निजी क्षेत्रका प्रतिनिधि, विषय विज्ञ तथा समाजमा प्रभाव पार्न सक्ने व्यक्तिलाई आमन्त्रण गरिने निर्णय भएको संवादका सम्पर्क व्यक्ति एवं वन तथा वातावरण मन्त्रालयका सहसचिव महेश्वर ढकालले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले युक्रेनलाई उपलब्ध गराउँदै आएको सैन्य सहयोग स्थगित गरेको छ। युक्रेनमा शान्ति कायमका लागि त्यहाँका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की तयार नभएसम्म सैन्य सहयोग रोकिएको ट्रम्प प्रशासनलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले जनाएको छ। गत शुक्रबार अमेरिकाका राष्ट्रपति ट्रम्प र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीच भएको चर्काचर्की वार्ता पश्चात अमेरिकाले युक्रेनलाई उपलब्ध गराउँदै आएको सैन्य सहयोग रोकेको हो। तर दीर्घकालीन रूपमा सहयोग नरोकिएको र राष्ट्रपति ट्रम्पले चाहे मात्र खुल्ला हुने व्हाइट हाउसका अधिकारीहरूले बताएका छन्। ट्रम्प प्रशासनको सो निर्णयसँगै पोल्यान्ड हुँदै युक्रेन लैजाँदै गरिएका सैन्य सामग्री रोकिएका छन्।
अब खेल प्रसङ्ग। विराट गोल्ड कप फुटबल प्रतियोगितामा आज विभागीय टोली एपीएफ क्लबले भारतको सुबेदा दिल्ली फुटबल क्लबसँग प्रतिस्पर्धा गर्ने भएको छ। विराटनगरको शहीद रङ्गशालामा एपीएफ र दिल्ली एफसी साँझ 6:30 बजे आम्ने सामने हुनेछन्। दुवै टोली पहिलो जितको लक्ष्यमा हुनेछ। हिजो भएको उद्घाटन खेलमा पाहुना टोली भारतको साउथर्न समिति एफसीलाई 3-2 गोल अन्तरले पराजित गर्दै आयोजक टोली रिजालको मोरङ एफसी विजयी भएको छ। जितसँगै आयोजक मोरङ प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। प्रतियोगितामा नेपालका 8 र भारतका 2 गरी 10 टिमले सहभागिता जनाएका छन्। प्रतियोगिताका विजेताले 11 लाख रुपियाँ र उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्नेछन्। साथै प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडीलाई 51,000 रुपियाँ पुरस्कार दिइने आयोजक विराट गोल्ड कप फुटबल ट्रस्टले जनाएको छ। उत्कृष्ट प्रशिक्षक, सर्वाधिक गोलकर्ता र दैनिक खेलको उत्कृष्ट खेलाडीलाई जनही 15,000 रुपियाँ पुरस्कार प्रदान गरिनेछ। प्रतियोगिता फागुन 28 गतेसम्म सञ्चालन हुनेछ। अघिल्लो संस्करणको उपाधि मोरङ 11 एफसीले जितेको थियो।
इप्सविच टाउनलाई पराजित गर्दै नटिङ्घम फरेस्ट एफए कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सिटी ग्राउन्ड स्टेडियममा गैराती भएको खेलमा इप्सविचमाथि पेनल्टी सुटआउटमा जित हासिल गर्दै नटिङ्घम फरेस्टले क्वार्टर फाइनल यात्रा तय गरेको हो। निर्धारित समयको खेल 1-1 गोलको बराबरीमा टुङ्गिएपछि टाई ब्रेकरबाट निर्णय लिइएको थियो। पेनल्टी सुटआउटमा घरेलु टोली फरेस्टले इप्सविचमाथि 5-4 गोलको जित निकालेको हो। फरेस्टको जितमा गोलकिपर मार्ज सेल्स नायक बने। उनले ज्याक टेलरको प्रहारलाई बचाएका थिए। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।